नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। सुदूरपश्चिम प्रदेशमा 3 सदस्यीय मन्त्रिपरिषद गठन। मुख्यमन्त्री शाहद्वारा भौतिक पूर्वाधार मन्त्रीमा कंग्रेसका प्रकाश देउवा र आन्तरिक मामिलामा एकीकृत समाजवादीका नरेश बहादुर शाही नियुक्त। सार्वजनिक जग्गा अतिक्रमण भएको 13 वर्षपछि अख्तियारमा उजुरी। व्यक्तिगत स्वार्थका लागि जग्गा अतिक्रमण हुँदा पनि स्थानीय सरकार भने मौन। सरकार गठनको 1 महिनापछि लुम्बिनी प्रदेशमा मन्त्रिपरिषदले पूर्णता पाउँदै जसपा, राप्रपा र जनमत पार्टीले एक एक मन्त्रालय लिने। र कृषि उपजमा बिचौलियाको बिगबिगी बढेपछि बाग्मती प्रदेश सरकारको चासो। कृषि उपज खरिद बिक्री गर्ने व्यापारीले अनुमति पत्र लिनुपर्ने व्यवस्था। अब न्युज विस्तारमा। सुदूरपश्चिम प्रदेशमा 3 सदस्यीय मन्त्रिपरिषद गठन भएको छ। नवनियुक्त मुख्यमन्त्री कमलबहादुर शाहले कंग्रेसका प्रकाश देउवा र एकीकृत समाजवादीका नरेश शाहीलाई समेटेर 3 सदस्यीय मन्त्रिपरिषद गठन गरेका हुन्। मुख्यमन्त्री शाहसहित 2 जना मन्त्रीले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। उनीहरूलाई प्रदेश प्रमुख देवराज जोशीले पद तथा गोपनीयताको शपथ गराएका हुन्। देउवालाई भौतिक पूर्वाधार विकास र शाहीलाई आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी दिइएको छ। नेपाली कंग्रेस संसदीय दलका नेता शाह हिजो मुख्यमन्त्री नियुक्त भएका थिए। नवनियुक्त मुख्यमन्त्री शाहले सुदूरपश्चिम जनताको विकासप्रतिको चाहनालाई पूरा गर्नुपर्ने चुनौती र जिम्मेवारी रहेको बताएका छन्।
चुनौती पनि छ, जिम्मेवारी पनि बढेको छ, जिम्मेवारी महसुस पनि गरेको छु हैन। यो प्रदेशको समग्र विकासका सन्दर्भमा धेरै योजना कार्यक्रमहरू तयार गर्नुपर्ने छ र जिम्मेवारीका साथ भोलिका दिनमा अगाडि बढ्नेछु।
यसअघिका मुख्यमन्त्री एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले प्रदेशसभाबाट विश्वासको मत पाउन नसकेपछि पदमुक्त भएका थिए। नवनियुक्त मुख्यमन्त्री शाहले पनि 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। 53 सदस्यीय प्रदेशसभामा कंग्रेसका 19, माओवादीका सभामुख सहित 11, नेकपा एमालेका उपसभामुख सहित 10, नागरिक उन्मुक्तिका 7, राप्रपाका 1 र एकीकृत समाजवादीका 4 सांसद छन्। प्रदेशसभामा 1 जना स्वतन्त्र सांसद छन्। लुम्बिनी प्रदेश सरकार गठन भएको 1 महिनापछि मन्त्रिपरिषदले पूर्णता पाउने भएको छ। मुख्यमन्त्री लीला गिरीले मन्त्रिपरिषद विस्तारको तयारी थालेका हुन्। सत्ता साझेदार दलहरूबीच मन्त्रालयको भागभण्डामा सहमति जुटेपछि मुख्यमन्त्री गिरीले मन्त्रिपरिषद विस्तार गर्न लागेका हुन्। माओवादी केन्द्र र अन्य साना दलहरूसँग मन्त्रालय भागभण्डामा सहमति नजुट्दा मन्त्रिपरिषद विस्तारमा ढिलाइ भएको थियो। अब 2 दिनभित्रैमा मन्त्रिपरिषदले पूर्णता पाउने त्यहाँको सरकारले बताएको छ।
भागभन्डा अब हामी बसेर सहमति गर्दैछौँ, अझै त्यो अन्तिम टुङ्गो लागेको छैन, भोलिसम्म हामी टुङ्गाउँछौँ।
माओवादीले अर्थ, भौतिक पूर्वाधार र आन्तरिक मामिला पाउने सहमति बनेको छ। सरकारलाई समर्थन गरेको जनता समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनमत पार्टीले एक एक मन्त्रालय लिएर सरकारमा सहभागी हुन सहमत भएका छन्। एमाले मुख्यमन्त्रीसहित 4 मन्त्रालय लिनेछ। प्रदेशसभाका 10 दलमध्ये 7 दलका 58 सांसदको समर्थनमा गिरी मुख्यमन्त्री बनेका थिए। उज्यालो सहर अभियान अन्तर्गत पोखरामा सडक बत्ती राख्ने कामले तीव्रता पाएको छ। पोखरालाई पर्यटकीय राजधानी बनाउने अभियान अन्तर्गत चोक र सडकको दायाँ बायाँ सडक बत्ती राखेर उज्यालो बनाउन थालिएको हो। रातिमा पैदल यात्रुहरू सहज र सवारी चलाउँदा दुर्घटना र अन्य समस्या न्यून गर्न उज्यालो पोखरा अभियान प्रभावकारी हुने विश्वास लिइएको छ।
उज्यालो पोखरा कार्यक्रम अन्तर्गत पोखरा महानगरपालिकाभित्रका 23वटा चोकमा हाई मास्ट बत्ती जडान गर्न लागि हो। 12 करोड 75 लाख रुपियाँ लागतमा 1.5 महिनाभित्रमा बत्ती जडानको काम सकिनेछ। अहिले बत्ती जडानको 80% काम सकिएको छ।
पोखरा महानगरपालिका र नेपाल विद्युत प्राधिकरणको साझेदारीमा उज्यालो पोखरा कार्यक्रम अन्तर्गत पोखरा महानगरपालिकाको मुख्य बजार क्षेत्रमा यो हाइमास्ट लाइट र स्मार्ट लाइट जडान कार्य लगभग अन्तिम चरणमा पुगेको छ। यो पोखरा महानगरपालिकाको 50% र नेपाल विद्युत प्राधिकरणको 50% लागत सहभागिता रहेको छ र 12 करोड 75 लाखको लागतमा सञ्चालन भइरहेको यो आयोजनामा विभिन्न पोखरा महानगरपालिकाका विभिन्न 23वटा स्थानमा चाहिँ हाइमास्ट बत्ती र 1504वटा चाहिँ स्मार्ट सडक बत्ती जडान गर्ने कार्यक्रम लगभग अब अन्तिम चरणमा पुगेको छ।
बत्ती जडान र विद्युत खपतको नेपाल विद्युत प्राधिकरण र पोखरा महानगरपालिकाले बराबर लागत बेहोर्ने सहमति भएको छ। पोखराको सडक दायाँ बायाँ 150वटा स्मार्ट बत्ती जडानको काम भइरहेको छ। स्मार्ट र हाई मास्ट बत्ती जडानले पोखराको सुन्दरता थपिने भएपछि पोखरेली खुसी भएका छन्।
यो राम्रो पनि हो, चोक चोकमा बत्ती बालेको त राम्रो, एकदमै हाम्रो लागि व्यवसायको लागि पनि बेलासम्म बत्ती बल्नु भनेको राम्रो कुरा हो। तर जुन यो अन्तको सोलरहरू ड्यामेज भएर गइसक्यो पोखराको होइन, चोकको बत्ती त अहिले प्लस पोइन्ट नगरपालिकाले राम्रै गरिरहेको छ जस्तो लाग्छ मलाई।
पोखरा बाह्य तथा आन्तरिक पर्यटकको रोजाइमा पर्छ। केही समय अघिसम्म रात परेपछि पोखराका चोक र गल्लीमा हिँडडुल गर्न समस्या थियो। सडक बत्ती नहुँदा रातमा पोखरा अन्धकार र सन्नाटामा परिणत हुन्थ्यो। अहिले बत्ती जडानपछि भने दिउँसोको सुन्दर पोखराले रातिमा ऐना पाएको महसुस गर्न थालिएको छ। विकसित मुलुकका सहर जस्तै पोखरा पनि झिलिमिली बन्ने विश्वासमा पोखरेली छन्। पोखराबाट उत्तम पौडेलको रिपोर्ट।
बाँकेको डुडुवा गाउँपालिका 6 असमानपुर स्थित ज्वाइन्दु बाल सुधार गृहमा तोडफोड र आगजनी भएको छ। सुधार गृहमा रहेका 19 जनालाई काठमाडौँ स्थानान्तरण गर्ने तयारी भएपछि त्यसको विरोधमा उनीहरूले आगजनी र तोडफोड गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। बाल सुधार गृहमा हतियार सहित प्रवेश गर्न कठिनाई भएपछि अवस्था नियन्त्रणमा लिन समस्या भएको प्रहरीको भनाइ छ। प्रहरीले दमकलको सहयोगमा आगो नियन्त्रणमा लिने प्रयास गरेसँगै उनीहरूले आफै सुत्ने सिरक डसनामा समेत आगजनी गरेका छन्। सुधार गृहको 3वटा भवनमध्ये पुरानो भवनमा आगजनी र तोडफोड भएको हो। उक्त ब्लकमा कानुनी विवादमा परेका करिब 70 जना आश्रित छन्। सुधार गृहमा भने कुल 223 जना छन्। कानुनी विवादमा परेर सुधार गृहभित्र राखिएकाहरू दुई समूहमा विभाजन भएर भिडन्तमा उत्रदै आएपछि एक समूहलाई काठमाडौँ स्थानान्तरण गर्न थालिएको थियो। उनीहरू बीच एक महिना यता मात्रै 4 पटक झडप भइसकेको छ। आगजनीमा संलग्न मध्ये केही यसअघि सुधार गृहबाट भाग्ने प्रयास गरेका थिए। पछि प्रहरीको सहयोगमा उनीहरूलाई फिर्ता ल्याइएको थियो। दाङको चौघेरा गोरक्ष रत्ननाथ मठमा रहेको गोरखनाथ वैदिक गुरुकुलमा आगो लागेको छ। बिहान करिब 4 बजेतिर गुरुकुलमा आगो लागेको हो। आगलागीबाट मानवीय क्षति नभए पनि बटुकहरूको पुस्तक, खाद्यान्न, लत्ता कपडा सबै जलेर नष्ट भएको छ। बटुकको आवास तथा भोजनालय रहेको हल कोठामा विद्युत सर्ट भई आगो सल्किएको बताइएको छ। प्रहरी, बटुक, मठका साधुसन्त, दमकल तथा स्थानीय मिलेर आगो नियन्त्रणमा लिएका हुन्। गुरुकुलमा 25 जना बटुक आवासीय रूपमा अध्ययन गर्दै आइरहेका छन्। प्युठानको मल्लरानी गाउँपालिका 1मा सार्वजनिक जग्गा अतिक्रमण भएको 13 वर्षपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। 2066 सालमा विद्यालयमा आर्थिक समस्या परेको भन्दै स्थानीयले करिब 38 रोपनी सार्वजनिक जग्गा बिक्री गरेका थिए। गत भदौमा उजुरी परेपछि अख्तियारले जग्गा अतिक्रमणको विषयमा चासो देखाएको छ।
यो दृश्य प्युठानको मल्लरानी गाउँपालिका 1 ठुला चौरको हो। नाम जस्तै यो ठाउँमा पहिला ठुलो चौर थियो। यो स्थानमा गाईबस्तु चराइन्थ्यो, दसैँमा मेला समेत लाग्थ्यो। तर स्थानीयवासी र राजनीतिक पहुँचवालाको मिलेमत्तोमा गाउँको विकास र विद्यालयको सहयोगको नाममा सार्वजनिक जग्गालाई 23वटा घडेरी बनाई 24,000देखि 70,000 रुपैयाँसम्ममा बिक्री गरेको नापी कार्यालयको तथ्याङ्कमा उल्लेख छ।
यो पहिला खालि गौचरण भनेर राखिएको थियो यो गाउँको बिचमा हैन। यहाँ 4-5वटा पोखराहरू थिए। गाईलाई नुन हाल्ने, अब हाम्रो औँसी तिहारमा गाईलाई नुन हाल्ने चलन थियो। अनि पोखराहरू त्यहाँ पानीको पोखराहरू राखिन्थ्यो। अनि त्यहाँ गाईलाई नुन हाल्ने भनेर राखेको यो चौर चाहिँ पछि यसमा अब घडेरी बिक्री वितरण गरे साथीहरूले। त्यतिखेर हामीले भनेको, मैले गरेको काम, विरोध गरेको काम, त्यतिखेर विरोध गर्दाखेरि अब मेरो कुरो कसैले सुन्नु भएन।
सार्वजनिक जग्गा बिक्री वितरण गर्ने प्रावधान कुनै पनि ऐनमा छैन, तर गाउँ र शिक्षाको विषय बनाएर व्यक्तिगत स्वार्थका लागि जग्गा बेचिएको स्थानीयको आरोप छ। जग्गा खरिद गर्ने कसैसँग लाल पूर्जा छैन। तत्कालीन समयमा जग्गा बेच्न बनेको समितिले दिएको लिखित पत्र मात्रै आफूसँग भएको खरिदकर्ता बताउँछन्।
लाल पूर्जा त हाम्रो छैन, लाल पूर्जा छैन, एउटा लिखित छ। यहाँ गाउँ वार्ड बसेर एउटा समिति गठन गरेर समितिले दिएको एउटा लिखित जस्तो छ हामीसँग, अरू केही छैन। किन त यो पहिला अब यो 4 नम्बर वार्डका सबै जनताहरू भेला भयो, फेरि जनताको रुजु भयो, त्यसपछि समिति गठन गर्यो होइन। समिति गठन गरेर सबै समितिले निर्णय गरेर यो वितरण गरेको जग्गा चिटा सिस्टम गरेको 23वटा घडेरी हो नि यहाँ होइन। 23वटा घडेरीमा अब को कोलाई पऱ्यो, को कोलाई पर्ने, त्यही 23जनालाई चाहिँ पऱ्यो होइन। त्यही हामीले त फेरि किनेको यो पछि जसलाई पऱ्यो त्यसबाट नि किनेको जग्गा हो यो त, हामीलाई परेको होइन यो।
जमिन अतिक्रमणको विषयमा 2077 सालमा जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको थियो। सोही साल मङ्सिर 9 गते प्रशासनले नापी कार्यालयलाई पत्र काट्यो। नापीले एक साता नबित्दै मुचुल्का र फिल्ड स्केच तयार पारेको तथ्याङ्कमा छ। त्यसपश्चात कुनै प्रगति नदेखिएको अतिक्रमणको विषय गत भदौ 7 गते अख्तियारमा उजुरी परेपछि पुनः चर्चामा आएको छ।
साधन स्रोत जुटाउने कुरा चाहिँ गर्नुभएको छ, तर पैसा लिएको कुरो चाहिँ इन्कार गर्नुभएको छ। अब यो सम्बन्धमा चाहिँ हाम्रो बुटवलको यो प्रदेश स्तरीय कार्यालय अख्तियारबाट पनि त्यो सम्बन्धमा चाहिँ छानबिन प्रक्रिया अगाडि बढाइसकेका हुनाले र हामीले जुन जुन आरोपितहरू छन् तिनीहरूलाई चाहिँ पछि सम्पर्कमा आउने गरी उनीहरूलाई चाहिँ हामीले तारिकमै राखेका छौँ। बोलाएको बेला हामी उपस्थित हुनेछौँ भनेर तारिकमा राखेका छौँ। र हाम्रो अख्तियारको प्रदेश कार्यालय बुटवलबाट चाहिँ कारबाही किनारा लाग्यो भने त्यही अनुसार हुन्छ। यदि कारबाही किनारा लागेन र उसले यदि हामीलाई के हो थप कारबाही गर अथवा अन्य प्रक्रिया अगाडि बढाऊ भन्यो भने हामी आफ्नै हिसाबले गएर त्यहाँ अब यो कारबाही प्रक्रिया अगाडि बढाएर कारबाही किनारा लगाउँछौँ।
अब यो सबै सबै अतिक्रमण गर्दै जाने हो भने भोलि बिहानमा भोलिको दिनमा हामी कहाँ कुनै ठाउँ पनि रहँदैन, सार्वजनिक ठाउँ रहँदैन। त्यसकारण त्यसलाई रोक्नुपर्छ। त्यसमा जिल्ला समन्वय समिति तयार छ। हामी के गर्नुपर्छ, जिल्ला समन्वय समितिले गर्नुपर्ने कुराहरूलाई हामी अगाडि बढाउन तयार छौँ। त्यसको लागि हामी तत्कालै मालपोत अनि नापी शाखालाई बोलाएर अनि जिल्ला प्रशासन कार्यालय लगायत र स्थानीय तह बसिकन हामी त्यहाँ हेरेर सरसल्लाह गरिकन कसरी अगाडि लैजानुपर्ने हो, साँच्चै हो कि अब त्यो कुरा मात्रै आएको हो कि अब मिडियामा मात्रै कुरा आएको हो कि कतै अब हल्लामा मात्रै कुरा आएको हो कि हेरिकन अगाडि जानुपर्छ।
सार्वजनिक जग्गा व्यक्तिगत स्वार्थका लागि बिक्री वितरण तथा अतिक्रमण भइरहँदा संरक्षणको दायित्व बोकेको स्थानीय तह र जनप्रतिनिधि मौन छन्। स्थानीय तहको मौनता आश्चर्यजनक रहेको छ। ग्यालेक्सी फोकेका लागि प्युठानबाट राजेश जीसीको रिपोर्ट।
भारतबाट आयातित तरकारीका कारण स्वदेशी उत्पादनले बजार नपाएपछि चितवनका किसानले सडकमै तरकारी फ्याँकेर विरोध जनाए। त्यसपछि दबावमा परेको प्रदेश सरकारले उत्पादन र बजारीकरणमा देखिएको असन्तुलनलाई हटाउन अनुमति पत्रको व्यवस्था अघि सारेको छ। त्यसका साथै प्रदेश सरकारले बजारमा तरकारीको खरिद र बिक्री मूल्यमा सूक्ष्म अनुगमन गर्ने भएको छ।
किसानले उत्पादन गरेका कृषि उपजले उचित मूल्य र बजार नपाएको भन्दै विरोध भएपछि बाग्मती प्रदेश सरकार उत्पादन र बजारीकरण बीच देखिएको असन्तुलन हटाउन लागि परेको हो। यसका लागि कृषि उपज खरिद बिक्रीमा अनुमति पत्रको व्यवस्था गर्न लागेको छ।
उत्पादक र उपभोक्ता बीचको जुन धेरै मूल्यको एउटा फरकपना छ त्यसलाई कम गर्दै लान व्यवस्थित गर्न सकिन्छ कि भन्ने त्यो उद्देश्य राखेर गरिएको छ। कमसेकम व्यवसायहरू दर्ता हुने भयो भने कसले कसरी चाहिँ बिक्री वितरण गर्दैछ, खरिद बिक्रीमा कसरी संलग्न हुँदैछ भनेर त्यसको एउटा ट्र्याक गर्न पनि सकिने भन्ने विश्वास राखेर यो जुन अहिले जारी भएको अध्यादेशको दफा 7 मा अनुमति पत्र लिनुपर्ने त्यो व्यवस्था गरिएको छ।
कृषि मन्त्री केशव प्रसाद पोखरेलले प्रस्तुत गरेको 44 बुँदे कार्य दिशामा पनि किसानले लागत मूल्यभन्दा कममा कृषि उपज बेच्नुपर्ने बाध्यता र सडकमा तरकारी लगायतका उपज फाल्नुपर्ने अवस्था निराकरणको विषयलाई प्राथमिकतामा राखेका छन्। एक साताभित्रै अनुमति पत्र लिएर मात्रै कृषि उपज खरिद बिक्री गर्न पाउने व्यवस्था कार्यान्वयनमा ल्याउने तयारीमा मन्त्रालय छ। यसले बजारमा बिचौलियाको बिगबिगी अन्त्य गर्ने सरकारको अपेक्षा छ। सरकारले ल्याउने नयाँ नीतिले कृषिको बजारीकरणमा देखिएको समस्या समाधानमा सघाउ पुर्याउने किसानको विश्वास छ।
उहाँहरूले हल गर्न सक्ने हामीले गर्छौँ, नसक्ने केन्द्र सरकारसँग यो गरेर यो चाहिँ किसानको वास्तविकता मर्का हो र यो पनि हामी भन्दा माथिल्लो निकायसँग रिक्वेस्ट गरेर किसानलाई चाहिँ यसलाई सहजीकरण गरेर चाहिँ हामीले लागू गर्नेमा अघि बढ्छौँ भनेर आश्वासन दिनुभएको छ।
बाली लगाउने बेला रासायनिक मलको अभाव बोकेका किसानको जसोतसो उत्पादन पनि बजारमा बिक्री नहुँदा पीडा बढेको थियो। सिँचाइ लगायतका कारण उत्पादन लागत महँगो भई भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्दा कतिपय किसान कृषि पेसाबाटै पलायन बन्नुपर्ने अवस्थामा छन्। यसमा पनि बिचौलियाको बिगबिगी बढ्दा किसान र उपभोक्ता मारमा पर्दै आएका छन्। बाग्मती प्रदेश सरकारले अघि सारेको अनिवार्य अनुमति पत्र व्यवस्थाले यी समस्याको कति हदसम्म समाधान गर्न सक्छ, त्यो हेर्न केही समय पर्खनै पर्ला। क्यामेरामा अनिस चौलागाईको साथ हेटौडाबाट देवराज पन्तको रिपोर्ट।
म्याग्दी जिल्लाबाट यस वर्ष 20 करोड रुपैयाँ बराबरको सुन्तला निकासी भएको छ। अनुकूल मौसम र रोग किराको समस्या नभएकाले यस वर्ष उत्पादन बढेको कृषि ज्ञान केन्द्र म्याग्दीले जानकारी दिएको छ। 355 हेक्टरमा भएको उत्पादनमा प्रति हेक्टर 11 मेट्रिक टनको अनुपातमा सुन्तला फलेको छ।
म्याग्दी जिल्लामा समग्र रूपमा सुन्तला उत्पादन राम्रै भएको पायौँ हामीले र यो तल्लो तल्लो अलिकति 800-900 मिटरको हाराहारीका क्षेत्रहरू जस्तै बाँसकुना तल तलका क्षेत्रहरूमा चाँडै चाहिँ नि बजारमा गयो। र अलि हाम्रो यो के छ म्याग्दीको भन्दा 1400-1500 मिटरका समुद्र सतहदेखि मिटरका ठाउँहरू जस्तै दोसल्ले यस्ता ठाउँहरू चाहिँ पछिसम्म पनि अन्त तनहुँ, स्याङ्जा, गोर्खातिरको सुन्तला निक्लिसक्दा पनि यहाँको चाहिँ नि पर्वतको बाँसखर्क लगायतका क्षेत्रहरूमा चाहिँ पछिसम्म पनि सुन्तला चाहिँ नि रहेर अहिले भर्खर सुन्तला चाहिँ नि टिपेर अब निक्लिने अवस्थामा रहेको छ र यसपालि समग्र रूपमा एकदम राम्रो फलेको छ।
ज्ञान केन्द्रका अनुसार काठमाडौँ, पोखरा, चितवन र मुगलिन लगायतका बजारमा सबैभन्दा बढी सुन्तला निकासी भएको हो। सुन्तला किन्ने व्यापारी बगैँचामा नै पुग्न थालेपछि किसानलाई सहज भएको छ। सरकारले गुलाब फूलको आयात तत्कालका लागि रोकेको छ। भ्यालेन्टाइन्स डे अर्थात् 14 फेब्रुअरीलाई लक्षित गरी सरकारले अर्को सूचना जारी नभएसम्म विभिन्न नाकाबाट गुलाब फूल आयातमा प्रतिबन्ध लगाएको हो। कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गतको प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले एक परिपत्र जारी गरी विशेष कारणले अर्को व्यवस्था नभएसम्मका लागि आयातमा रोक लगाएको बताएको हो। परिपत्रमा विमानस्थल, काकभिटा, भन्टाबारी, विराटनगर, मलङ्गवा, जलेश्वर, वीरगञ्ज, तातोपानी, रसुवा, भैरहवा, कृष्णनगर, गड्डाचौकी, लोमान्थाङ, बैतडी नाकाबाट गुलाबको फूल आयात गर्न नपाइने उल्लेख छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सुदूरपश्चिम प्रदेशमा 3 सदस्यीय मन्त्रिपरिषद गठन। मुख्यमन्त्री शाहद्वारा भौतिक पूर्वाधार मन्त्रीमा कंग्रेसका प्रकाश देउवा र आन्तरिक मामिलामा एकीकृत समाजवादीका नरेश बहादुर शाही नियुक्त। सार्वजनिक जग्गा अतिक्रमण भएको 13 वर्षपछि अख्तियारमा उजुरी। व्यक्तिगत स्वार्थका लागि जग्गा अतिक्रमण हुँदा पनि स्थानीय सरकार भने मौन। सरकार गठनको 1 महिनापछि लुम्बिनी प्रदेशमा मन्त्रिपरिषदले पूर्णता पाउँदै जसपा, राप्रपा र जनमत पार्टीले एक एक मन्त्रालय लिने। र कृषि उपजमा बिचौलियाको बिगबिगी बढेपछि बाग्मती प्रदेश सरकारको चासो। कृषि उपज खरिद बिक्री गर्ने व्यापारीले अनुमति पत्र लिनुपर्ने व्यवस्था। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।